ल, उमा कटुवाल क्याम्पस निसङ्केको विवरण यसअघि कसरी हेर्नुभयो, कति हेर्नुभयो, यहाँ फेरि नयाँ प्रस्तुत गरिएको छ। हामी यहाँ गेटबाट प्रवेश गरेका छौँ। हामी यहाँबाट प्रवेश गरेका हौँ। अनि कम्पाउन्ड यस्तो छ, जाली अनि रेलिङ, रुख बिरुवाहरू, हरियाली वरिपरि रमाइलो छ। भुइँ एकदम सुन्दर छ, एकदम बस्न लायक, झार बसिरहँ जस्तो है, आरामदायी छ। यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस्, यहाँ बस्नलाई साह्रै बस्नु बस्नु लाग्ने छ। तपाईँलाई यो मनपर्ने छ भने निश्चय पनि यो ठाउँमा आएर बस्दा निकै आनन्द महसुस हुनेछ। परसम्म त्यसरी देखिन्छ। हामी यहाँबाट प्रवेश गर्छौँ। यो लामो भवन त्यति परसम्म त्यसरी देखिन्छ। क्याम्पसको फ्रन्ट भ्यू यसरी देखिन्छ, यस्तो छ, लामो भवन छ। ए तल वार्पा रहेछ, माथि चाहिँ एक कोठा कम भएकोले त्यहाँ चाहिँ ट्रस पनि थपेको छ, सानो दुई कोठे। तपाईँहरू जसले देख्नु भएको छैन उसलाई यहाँ रमाइलो लाग्ने छ। यहाँ भइरहेकोलाई चाहिँ यही त हो नि भन्ने हुन्छ होइन। हेर्नुहोस् न, मैदान नै कति आनन्ददायी छ कि अर्थभन्दा पनि। अनि यो ग्राउन्ड बस्नलाई झारै झार एकदम लडीबुडी गर्नु मन लाग्छ, रमाइलो छ। नजिकैबाट यो छ बोर्डको भ्यू, त्यहाँ सूचना पार्टी पनि देख्न सक्नुहुन्छ। भित्रबाट चाहिँ गेट उहाँ देखिन्छ, यस्तो छ त्यो। हेर्नुहोस्, वरपरै आनन्ददायी छ क्या। यहाँ हामीले चाहिँ कम्पाउन्डभित्र धुपीका बिरुवाहरू, फलफुलका बिरुवाहरू धेरै हुर्काएका छौँ। त्यत्र भएका छन् धुपी, धुपी धेरैवटा छन्, त्यहाँ अरू पनि छन् ती। मलाई लाग्छ निकै रमाइलो मानिरहनु भएको छ। ए टोयलेट कोठाहरू तल्लो तल्लाको लागि यो भर्याङ भयो प्रवेश। माथिल्लो तल्लामा जाने बाटो हो। माथिल्लो तल्लाको लागि टोयलेट। हामी अब छतमा जान्छौँ है त। ल, छतबाट यसरी हिमाल देखिन्छ है। हिमालको काखमा हामी छौँ है। साह्रै आनन्द छ यहाँ, यहाँबाट हेर्न। त्यहाँ टपमा हजार हजार लिटरका 3वटा ट्याङ्की छन्, हजार हजारका। पानी जति प्रयोग गरे पनि हुन्छ। पानी नै अहिले आइरहेको रहेछ यहाँ पाइपबाट। ट्याङ्कीमा जानको लागि भर्याङ पानी हो, अहिले पनि आइरहेको रहेछ। यहाँ चाहिँ क्यामेराले तानेन, रुम्जाटार अति राम्रो देखिन्छ यहाँबाट, अलिअलि देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति रमाइलो छ यहाँबाट हेर्दा। ल हेर्नुहोस् त, यता पूर्वतिर यस्तै रमाइलो छ है। यो अघि हामीले हेरेको, अघि नजिकबाट हेऱ्यौँ, ट्याङ्की छत यस्तो छ। ल यहाँबाट ल हेर्नु, यो घमाइलो समयमा त कति राम्रो है। ल हेर्नु त। ल हामी अफिसमा आइपुगेका छौँ है। यो हो उमा कटुवाल क्याम्पसको अफिस। यहाँ विद्युतीय हाजिरी छ। ऐना हेर्नुहुन्छ भने ऐना पनि त्यहाँ छ। त्यहाँ विद्यार्थीले जितेको सिल्ड छ, अतिरिक्त क्रियाकलापमा जितेर ल्याएको। हाम्रो व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ अहिले पदम तामाङज्यू, उहाँ आउनुभएको छैन अहिले। पदम कुमार तामाङ अध्यक्ष, क्याम्पस व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ। यी हाम्रा फाइलहरू भइहाले। सिसी क्यामेरा यहाँ लाइभ रेकर्ड पनि भइहाल्छ अनि ब्याक पनि गर्नु पाइहालिन्छ। त्यहाँ स्टोर हुन्छ, पल्लो कोठामा चाहिँ पोर्टहरू छन्, त्यहाँबाट आएर यहाँ स्टोर हुन्छ।
त्यहाँ स्टोरबाट यो मोनिटरमा डिस्प्ले हुन्छ। 14वटा सिसी क्यामेरा छन्। हाम्रो यो क्याम्पसको दराज भयो। यी मैले अघि देखाइहालेँ फाइलहरू। यी फाइलहरू भएपछि त्यो अर्को दराज। उहाँ संस्थापक संस्थापिका हुनुहुन्छ, प्रधान सेनापति, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालज्यू, उहाँको म्याडम उमा कटवालज्यू, उहाँकै नाममा उमा कटवाल क्याम्पस यो चलिरहेको छ। रुक्माङ्गद कटवालज्यूले स्थापना गर्नुभएको यो क्याम्पस स्थापना गरेर हामी सबैलाई, यो समाजलाई ठुलो योगदान पुर्याउनु भएको छ। उहाँले हाम्रो विद्यालय हिमालय माध्यमिक विद्यालयमा पनि त्यत्तिकै योगदान पुर्याउनु भएको छ। उहाँ धर्मकुमारी कटवालको नाममा पनि अक्षय कोष छ क्याम्पसमा, विद्यार्थीहरूले छात्रवृत्ति पाउँछन् कोषबाट। उहाँहरू पनि जग्गादाता हुनुहुन्छ। यहाँ जग्गादाताहरूको अरू नाम यसरी यहाँ छ। यो चाहिँ माधवराज बस्नेत चाहिँ अब निवर्तमान क्याम्पस प्रमुख हुनुभयो, किनभने अहिले क्याम्पस प्रमुख अर्को नियुक्त हुनुभएपछि यो नेम प्लेट हो माधवराज सर क्याम्पस प्रमुख हुँदाको। अहिलेको क्याम्पस व्यवस्थापन समिति अथवा सञ्चालक समिति भनिन्छ। 82 साल 6 महिना 4 गतेदेखि नयाँ अध्यक्ष, सदस्यहरू, सदस्य सचिव, अहिले चाहिँ फोन नम्बर र फोटासहितको चाहिँ पदाधिकारी विवरण यसरी राखेका छौँ। यो निवर्तमान क्याम्पस प्रमुख माधवराज बस्नेत सरको टेबल भयो। विश्वविद्यालय अनुदान आयोगको सहयोगमा अथवा बजेटमा किनिएका यी कुर्सीहरू हुन्। यी कुर्सीहरू आरामदायी र दह्रा पनि छन्। अरू कुर्सीहरू अलिक छिटो छिटो भाँचिने खालका थिए, यी कुर्सीहरू अलिक दह्रा खालका छन्, धेरै दह्रा छन्। निकै वर्ष भयो हामीले किनेको, 15वटा छन् यी, त्यो सानो बाहेक है, अनि प्लास्टिकका बाहेक है। यो हाम्रो क्याम्पसको प्यान दर्ता प्रमाणपत्र। शिक्षक तथा कर्मचारीहरूको नाम, ठेगाना, विषय, विषयगत विवरण, सम्पर्क विवरण त्यसरी छ। यसरी प्रत्येक कोठामा, कक्षा कोठादेखि अफिस, लाइब्रेरी सबैमा चाहिँ सिसी क्यामेरा जडित छन्। फेरि हामी बाहिर निस्क्यौँ। त्यहाँ एकजनाको घर छ, कम्पाउन्ड बाहिर हो त्यो, नजिकै छ क्याम्पसबाट, सबभन्दा नजिकको घर त्यो हो। ल हेर्नु त कति राम्रो देखिन्छ यहाँ त, बसिरहँ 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 जस्तो लाग्छ है, हेरिरहँ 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 लाग्छ है। र हेर्नु त ल। हामी यो माथिल्लो तला अथवा अफिस भएको तलामा हो, अफिस नजिकै छौँ। यस्तो छ हाम्रो विवरण। ल धेरै धेरै धन्यवाद। यहाँ पढ्न चाहनुहुने भाइ बहिनीहरूलाई हामी अत्याधिक welcome गर्छौँ। अभिभावकहरूलाई पनि हाम्रो अनुरोध छ, सहरमा टाढा पठाउनुभन्दा यहाँ पठाउनु भयो भने सुलभ शुल्कमा सहरकै शिक्षा यहाँ प्राप्त गराउन सकि यहीँ छ बिएडको। यहाँ चाहिँ बिएडभन्दा बाहेक अरू फ्याकल्टी चाहिँ छैन। अब कमर्स, साइन्स चाहिँ छैन, आर्ट्स पनि छैन। यहाँ चाहिँ एड मात्रै हो। जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई के हुन्छ भने शिक्षक लाइसेन्सको तयारी गर्न नै सजिलो हुन्छ। एड नपढेको मान्छेले शिक्षक बन्नै पाउँदैन, अन्य पेसामा जान पनि आखिर सकिँदैन। ल धन्यवाद है त, ल हेरिदिनु भएकोमा।